राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार एमालेका अध्यक्ष ओलीलाई देशको 45औं प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभाको गत शुक्रबारको बैठकमा प्रस्तुत गरेको विश्वासको मत सम्बन्धी प्रस्ताव पारित नभएपछि नयाँ सरकार गठनको प्रक्रिया सुरु भएको हो। राष्ट्रपति पौडेलले शुक्रबार नेपालको संविधानको धारा 76 उपधारा 2 बमोजिम प्रतिनिधि सभामा रहेका दुई वा दुई भन्दा बढी दललाई प्रधानमन्त्रीमा दाबी पेश गर्न समय दिनुभएको हो। शुक्रबार राति नै एमाले अध्यक्ष ओलीले नेपाली कंग्रेसको समर्थनमा प्रधानमन्त्रीमा दाबी पेश गर्नुभएको थियो। जस अनुसार राष्ट्रपति पौडेलले ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको हो। उहाँलाई सोमबार पद तथा गोपनीयताको शपथ ग्रहण गराउने राष्ट्रपति कार्यालयले जनाएको छ। प्रधानमन्त्री ओलीको शपथ ग्रहणको दिन नै कंग्रेस र एमाले सबै मन्त्रीको टुङ्गो लगाउने पनि जनाएका छन्। 2079 साल मङ्सिर 4 गते सम्पन्न भएको चुनावमा कंग्रेस र नेकपा माओवादी केन्द्र सहितको चुनावी गठबन्धनले एमालेलाई असफल बनाउन गरेको घेराबन्दीलाई तोड्दै ओलीले पार्टीलाई संसदको दोस्रो ठूलो दल बनाउन सफल हुनुभएको थियो। त्यसपछि 2079 साल पुस 10 गते ओलीले कंग्रेसको गठबन्धनबाट दाहाललाई आफ्नो समर्थनमा प्रधानमन्त्री बनाउनु भएको थियो। दाहालसँगको सहकार्य पनि फागुन 27 गते भएको राष्ट्रपति चुनावसँगै टुट्यो। एमालेलाई छोडेर प्रधानमन्त्री दाहालले फेरि कंग्रेस नेतृत्वकै चुनावी गठबन्धनमा फर्किएर 2080 साल फागुन 21 गतेसम्म सरकार सञ्चालन गर्नुभएको थियो। फागुन 21 गते नै एमालेसँग 7 बुँदे सहमति गरेपछि वाम गठबन्धनमा फर्किएका प्रधानमन्त्री दाहाल भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहणबाट फर्किए लगत्तै कंग्रेसतिरै नजिकिन खोज्दा यही असार 28 गतेबाट सत्ताविहीन भएको एमालेको दावी रहेको छ। यही असार 17 गते मध्यराती कंग्रेस र एमालेबीच भएको सहमतिले संसदका यी दुई ठूला दलको सत्ता सहकार्य भएको हो। उनीहरूले संविधान संशोधन, सङ्घीय संरचना परिवर्तन, जनतामा देखिएको निराशालाई आशामा बदल्ने र निर्वाचन प्रणालीलाई परिवर्तन गर्ने सहितका 7 बुँदे एजेन्डामा सहमति भएको जनाएका छन्। तर त्यो सहमति भने अझै सार्वजनिक भएको छैन। कंग्रेस र एमालेको यो समीकरणले ओलीका लागि एउटा संयोग जुराएको छ। 2078 साल 28 गते सर्वोच्च अदालतको आदेशबाट ओलीले सत्ता गुमाउनु भएको थियो। सर्वोच्चको आदेश अनुसार कंग्रेस सभापति शेरबहादुर देउबा असार 29 गते प्रधानमन्त्री भएर 2079 सालको चुनाव सम्पन्न गर्नुभयो। देउबाले सत्ताबाट विस्थापित गरेका ओली उहाँकै समर्थनमा संयोगवश 3 वर्षपछि असार 28 गते नै चौथो पटक प्रधानमन्त्रीको पद सम्हाल्ने अवस्थामा आइपुग्नु भएको हो। उहाँले कंग्रेसको समर्थनमा दाबी पेश गरेपछि 3 वर्ष अघि सत्ताबाट बाहिरिएकै दिन बालकोटबाट बालुवाटारको यात्रा निश्चित गर्नुभएको छ। प्रधानमन्त्री ओलीका लागि बालुवाटार र सिंहदरबारको ढोका खोलिएको छ। देउबाले 3 वर्षअघि बालकोट पुर्याउनुभयो, तर देउबाले नै ओलीका लागि सत्ताको रातो कार्पेट बिछ्याइदिनु भएको छ। रोचक त के भयो भने ओलीलाई बालुवाटारबाट बालकोट पठाउने योजनाका मुख्य पात्र त्यसबेला दाहाल नै हुनुहुन्थ्यो। अहिले असार 28 गतेकै दिन ओलीको योजनामा दाहाल बालुवाटारबाट खुमलटार पुग्नु भएको छ। यसअघि ओली पहिलो पटक 2072, दोस्रो पटक 2074 र तेस्रो पटक 2078 सालमा प्रधानमन्त्री बन्नुभएको थियो। 2075 जेठमा एमाले र माओवादीबीच भएको पार्टी एकता ताका पनि ओली र माओवादी अध्यक्ष दाहालबीच आलोपालो प्रधानमन्त्री बन्ने भनेर सहमति भए तापनि कार्यान्वयन भएन। अहिले पनि एमाले र कंग्रेसबीच भएको आलोपालो प्रधानमन्त्री बन्ने सहमति कार्यान्वयन हुनेमा भने आशंका रहेको छ। जनता टेलिभिजनका लागि कविता कार्की, काठमाडौँ।